जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। यो टुसा जति पटक खाए पनि यो मन मर्दैन, यो मनले मागिराख्छ। बजारमा पाउने बेलासम्म खानु नि पर्छ। विभिन्न थरी थरीको आइटम बनाएर खानुपर्छ कि यसलाई आइटम आलु र टुसाको आइटम बनाएर रोटीसँग खाने हो। अनि त्यो मैले बनाउँछु, हजुरहरूलाई पनि देखाउँछु, हजुरहरूले पनि हेरेर साथ दिनुहोस् है त। अब भिर नहुने वन, पिर नहुने मान्छे कोही पनि हुँदैन यो दुनियाँमा। सबैलाई एउटा एउटा टन्टाले सताउँछ, तर पनि त्यो टन्टालाई पर राखेर आफू चाहिँ खुसी भएर यस्ता यस्ता कुरा खाएर हामी एन्टिअक्सिडेन्ट अनि रोग प्रतिरोधात्मक क्षमता वृद्धि गरेर हामी चाहिँ स्वस्थ मस्त व्यस्त हुने कामहरू गर्नुपर्छ है त। अब यसलाई चाहिँ केलाउँ है त। केलाउनुभन्दा अगाडि चाहिँ सर्लक्क पखालेर सफा गराएर केलाएपछि चाहिँ राम्रो हुन्छ। अब कहाँ कहाँबाट लिएर आएको हुन्छ, यस्तो बर्खा मासमा विभिन्न किराकिरीहरू पनि हुनसक्छ। पखालिदिएपछि त सर्लक्क सफा हुन्छ अनि केलाएर राम्रोसँग खान पाइन्छ नि त। यो धेरै समय पनि पाइँदैन, थोरै समय पाइन्छ। अझै पोखरेली टुसा अझै आइपुगेको छैन जस्तो छ। यो चाहिँ लोकल नै हो, लोकल हो एकदम नै। यो झन् टेस्टी हुन्छ यसको रसहरू होइन। यो त अब जेसँग खान पनि राम्रो, असाध्यै खुसी पनि प्रदान गर्छ। यो खाएर मस्तिष्कलाई अर्कै राम्रो बनाइदिन्छ नि त। राम्रो मस्तिष्क राम्रो भएपछि त अलिक खुसी पाइयो नि त। अनि यो टुसाहरू केलाउँदा पकाउँदा होइन, आफ्नो बाबु नानीहरूलाई पनि सँगै राखेर पकाइयो भने यसको बारेमा त उनीहरूले त्यति जान्दैन नि त। अहिलेका नयाँ जेनेरेसनहरूलाई थाहा हुँदैन होइन। हामीले नै सिकाइदिनुपर्छ नि त, तिनीहरूलाई नै सिकाइदिनुपर्छ। उनीहरू पनि सिपालु भएर पछि पछि हामीलाई नै मिठो बनाएर खुवाउन सक्ने हुन्छन् अनि रमाइलो हुन्छ नि त। यो टुसा चाहिँ बिल्कुलै बासी पनि बजारबाट किनेर ल्याउनु हुँदैन। अनि आफूले पनि घरमा ल्याइसकेपछि बासी पनि राख्नुहुन्न, बिहान ल्याएपछि बिहानै बनाएर खानुपर्छ। एकदम नै सेन्सिटिभ हुन्छ, छिट्टो कुहिन्छ नि त। अनि त्यत्रो अनि त्यसपछि यो छिप्पिन्छ कि फेरि उही तामा त हो, तामा भनेको बाँसको हो, यो टुसा भनेको निहालोको तामा हो होइन, मुना नै त हुन् यिनै। अब हाब्रे हाम्रा मृग कस्तुरीहरू यही मुना खाएर कति राम्रा हुन्छन्। देशका अपार सम्पत्तिहरू कस्तुरी मृग भनेका होइन, तिनका यी खानाहरू त अत्यन्तै राम्रा भए। अनि तिनले खाने खाना हामीले खाँदाखेरि पनि हामी पनि त्यस्तै राम्रो सुन्दर भइन्छ। सबैले ल्याएर खानुपर्छ है घर घरमा। अब यो तल तलको चाहिँ यसरी काटेर फालिदिनुपर्छ, छिप्पिएकोलाई पनि सँगसँगै फालिदिने है त। अब निगालो भने पनि, बेतलौरी भने पनि, बेत भने पनि, जे भने पनि यही नै हो। हिमाली बेल्टमा फल्ने हिमालको सान, हामी नेपालीको गौरव। अब चाहिँ यसलाई तरकारी बनाएर खानुपर्छ है त। हाम्रो शरीरका विभिन्न रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गरी हामीलाई चाहिँ हृष्टपुष्ट र बलियो बनाइदिने अत्यन्त राम्रो दुर्लभ वस्तु हो नि त यो बेतलौरीको टुसा। दुईटा मुठा केलाउँदा नि यति आयो। अब यसको त तिखर रस खाने हो नि त, आलु र अनि बेतलौरीको मुन टुसा बनाएर अनि मिठो तरकारी बनाएर रोटीसँग खाने हो। अब पकाउनु सुरु। यो आलुको त अब बोक्रा नफालिकन सफासँग धोएर खाने हो नि त। अलिअलि फोहोर भएपछि त अलिअलि हल्का फाल्ने, अब नफाली खाने हो। अब प्याज पनि काटौँ है त। ल पकाउनु सुरु गरौँ है त। तोरीको तेल, प्याज राखौँ है, तेल धेरै तात्नु पर्दैन। आलु पनि सँगै ओर्दिउँ है त प्याजसँग। अब बेसार, स्वाद अनुसारको नुन, गोलभेडा सँगै राखौँ है। जिरा धनियाँ, टिमुर अति अनिवार्य नभई नहुने बेतलौरीको लागि, खुर्सानी, अदुवा, लसुन, यो सबै मिसाएर मिक्स गरेर पिस्ने है त। सबै मिसाएर पिसेको मसलाको पेस्ट राखौँ है त। आवश्यकता अनुसारको रसको लागि पानी राखौँ है। सब चिज राखियो। अब टपक्क सिटी लगाइदिने है त। यसलाई 4-5 सिटी जति लगाइदिनुपर्छ है त।
बेतलौरीको रसिलो तरकारीसँग अब मिठो रोटी बनाएर खानुपर्छ। यता पाकिरहेको छ बेतलौरी, यता मैले रोटीको लागि पिठो तयारी गर्छु। हेरौँ है त कस्तो भयो। वाह, ए राम्रोसँग पाकेको छ, अब मिठो हुन्छ। तरकारी र रोटी गरेर खानुपर्छ। कस्तुरी मृग र हाब्रेले मिठो मान्ने यो निगालाउ बेतलौरीको तरकारी तयारी भयो। अब रोटीसित टेस्ट गर्नुपर्छ। यो अब टेस्ट गरौँ है त, पहिला तरकारी टेस्ट गर्नु पर्यो। अरे वाह, रोटी नै खानु मन छैन त। यो हो नि मजा। यति मिठो, यति मिठो छ यो त हजुरहरूले ल्याएर बनाएर खानुपर्छ। कहिले मामसँग, कहिले रोटीसँग, कहिले ढिँडोसँग खानुपर्छ, पाइँदासम्म खानुपर्छ। सबै परिवार मिलेर सबैले बसेर खाँदाखेरि रमाइलो हुन्छ। स्वस्थ रहनुहोस्, मस्त बन्नुहोस्, व्यस्त हुनुहोस्। Bye bye, see you soon.